Oh, last day of 2025 है, December 31st last day आज। अनि हिजो क्या दामी थियो नि त, होइन? Was a glorious night of Premier League football। क्या दामी थियो कि, होइन? जहाँ मल्टिमिलियनर कमाउँछ नि, मल्टिमिलियन कमाउने मान्छेहरू चाहिँ घाँसमा लडिरहेछन्, होइन? अनि हामी तिनीहरूलाई हेरिरहेछौँ, अनि तिनीहरूले रेफ्रीलाई दोष लगाइरहेछन् है। जस म सरसर्ती हेर्दाखेरि हिजोको म्याचमा के कुरा गयो भन्दाखेरि, एउटा फर्स्ट म्याच कुरा गरौँ हामी। आर्सनल भर्सेस एस्टन भिल्ला थियो। एस्टन भिल्ला खेलिरहेको थियो? थिएन। खेलिरहेको थियो भनेर कति बेला थाहा छ? जब ओली वाटकिन्सले गोल हान्यो, तब मात्रै एस्टन भिल्ला खेलिरहेछ भनेर थाहा भयो। नभए लिटरली आर्सनलले धोइदिएकै हो। अब आर्सनलको लागि कुरा गर्ने हो भने तिनीहरूको ट्रोसार्डले गोल हानिरहेको थियो। ग्याब्रियल त राति निद्रामा यसरी गोल हानिदिरहेछ। के कुरा गर्ने? ल्या भएन भन्नुहुन्छ नि, डाइनोसर एरादेखि फर्ममा नभएको मान्छे ग्याब्रियल जेजुसले गोल हानिदिरहेछ हिजो। आर्सनल के खेलिरहेको थियो, सरी, एस्टन भिल्ला के खेलिरहेको थियो? पात खेलिरहेको थियो। खासै राम्रो खेलिरहेको थिएन। अब थर्डमा भएको टिम हुन्छ नि, I was expecting कि अझ के राम्रो पर्फर्मेन्स दिनेछ उनीहरूले, तर खासै राम्रो खेलिरहेको थिएन। अर्को म्याच थियो ओल्ड ट्राफर्डमा म्यान्चेस्टर युनाइटेड भर्सेस वुल्भ्स। वुल्भ्स, जहाँ कि यो सिजन एउटा पनि म्याच जित्न उनीहरूलाई एलर्जी छ। उनीहरू म्याच जित्दैनन्, हामी यहाँ जित्न आएको होइन, बस हामी हेर्न मात्रै आएको भन्नेवाला छन्। त्यो टिमलाई पनि हराउन सकेन म्यान्चेस्टर युनाइटेडले। हो, म्यान्चेस्टर युनाइटेडले एमोरिमको आर्मीहरू, रेड डेभिल्स रातभरि कता हराए? राता आर्मीहरू, राता दानवहरू रातैभरि हराए, कता हराए थाहा छैन। वुल्भ्ससँग ड्र खेल्दिरहेछन्, 1-1 थियो पनि है। खासै राम्रो गइरहेको छैन उनीहरूको। के कुरा गर्ने? सायद एमोरिम अझै पनि भन्दै होला, "We are still in process, believe in process" है। अर्को म्याच बर्नली भर्सेस न्युक्यासल। न्युक्यासल 3-1 जित्यो, 3-1। कसैलाई के मतलब? जहाँ ड्रामा छैन त्यो मान्छे हेर्ने मान्छेले हेर्दै हेर्दैन। ड्रामा नभएको म्याच कसैलाई के मतलबै छैन। तर न्युक्यासल बिस्तारै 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 पोइन्ट टेबलमा माथि चढ्दैछ। 3 पोइन्ट्स फेरि पनि ग्यादर गरिसक्यो। त्यस पछाडि अर्को म्याच थियो चेल्सी भर्सेस बर्नमाउथ। चेल्सी भर्सेस बर्नमाउथ अर्को म्याच थियो, जहाँ के भयो? 2-2 ड्र भयो। म्याच थियो स्ट्यामफोर्ड ब्रिजमा। चेल्सी फेरि पनि के भयो? हार्यो भन्न मिल्दैन। ड्र खेल्यो तर हारे बराबर जस्तो नै थियो। 2-2 भयो। उनीहरू सायद लास्टको छ सातवटा म्याच भयो, उनीहरूले जितिरहेकै छैन कि हुन्छ नि, कन्भिन्सिङली जितिरहेको छैन, जितिरहेकै छैन कि ड्र कि हारिरहेछ। उनीहरूले बार्सिलोनालाई हराएदेखि त्यस पछाडि म्याच जितिरहेको छैनन्। तर कसलाई के बाल मतलब? चेल्सीले जनवरी ट्रान्सफर विन्डोमा फेरि 200 मिलियन खर्च गरिदिन्छ, हामीलाई बाल। त्यसबाट अर्को म्याच थियो नटिङम फरेस्ट भर्सेस एभर्टन। एभर्टनले जित्यो 2-0। सिन डाइच, सन डाइच, जेसुकै होस्, डाइच होस् कि जेसुकै होस्, हार्यो उनीहरू फेरि नटिङमलाई खासै गतिलो गइरहेको छैन। त्यस पछाडि अर्को म्याच थियो एभर्टन, सरी, वेस्ट ह्याम भर्सेस ब्राइटन, जहाँ 2-2 भइरहेको थियो। ठिकै भइरहेको थियो म्याच यस। तपाईँहरूलाई चाहिँ के लाग्छ? आज बेलुका र भोलि फेरि म्याच हुनेवाला छन्। सायद भोलि हुन्छ म्याच। लिभरपुल खेल्दैछ, त्यस पछाडि सिटी खेल्न नै बाँकी छ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई चाहिँ हुन्छ नि, यो गेम विकको म्याच अफ the week कुन थियो? Please comment down। त्यही नै हो। See you next video।